नमस्कार छ सम्पूर्ण साथीहरूलाई, नमस्कार छ, नमस्कार छ। आज फेरि म बाहिर निस्किसकेको छु। यसो थोरै आज चाहिँ हिउँ परेको छ बाहिर, थोरै भन्दा नि तपाईँले देखिसक्नु भएको छ है कति धेरै हिउँ परेको छ भन्ने कुरो। यो चाहिँ दक्षिण कोरियामा अहिले चाहिँ एकदमै हिउँ परेको छ आज। र म चाहिँ थोरै कामले बाहिर निस्केको थिएँ अनि थोरै भिडियो आज भ्लग स्वरूप तपाईँहरू समक्ष यो भिडियो ल्याउँ भन्ने उद्देश्यको साथ, हुन त तपाईँहरूलाई जानकारी छँदैछ। अहिले सम्पूर्ण यस्तो चाहिँ हिउँ परेर चाहिँ अत्याधिक मात्रामा चाहिँ भुइँभरि भएको छ भने, तर पनि जाडो चाहिँ धेरै छैन है, थोरै थोरै मात्रै छ आज। किनभने यो हिउँ परेको बेला चाहिँ त्यस्तरी जाडो हुँदैन। अब भोलिदेखि चाहिँ फेरि लास्टै जाडो हुन्छ है साथीहरू। त्यही कुरो है म थोरै तपाईँहरूसँग चाहिँ अपडेट चाहिँ गराउने छु। र अहिले चाहिँ म बाहिर हिँडिरहेको छु है, सम्पूर्ण सेतामै भएको छ। म थोरै थोरै क्लिप्सहरू तपाईँहरूसमक्ष चाहिँ ल्याउने छु। तपाईँले देख्न सक्नुहुनेछ, हेर्नुहोस् त यी सबै पार्कहरू सम्पूर्ण एरिया चाहिँ अहिले यस्तरी सेतामै भइसकेको छ, भइरहेको छ, यानि कि भएको छ है। तर पनि घाम चाहिँ मजाले लागिरहेको छ। र यहाँको दृश्यहरू तपाईँले यसरी देख्न सक्नुहुन्छ। अत्यधिक मात्रामा हिउँ परेको छ र तपाईँहरूले चाहिँ यहाँ हेरेर आकलन गर्न सक्नुहुनेछ कि यहाँ चाहिँ कतिको हिउँ परेको छ रहेछ भन्ने कुरोहरू सम्पूर्ण तपाईँहरूले देख्न सक्नुहुनेछ। र मैले भनिहालेँ अत्यधिक मात्रामा हिउँ परे पनि त्यसरी चाहिँ जाडो चाहिँ छैन है अहिले चाहिँ। भनेपछि अब यो हिउँ पऱ्यो आज राति भनेपछि भरै यानि कि भोलिदेखि चाहिँ एकदमै अत्याधिक मात्रामा जाडो हुन्छ। तथापि पनि अहिले पनि माइनसमै छ है, माइनस 2-3 डिग्री छ। अहिले चाहिँ घाम लागेको छ, त्यस कारणले गर्दाखेरि घामको थोरै न्यानो आइरहेको छ। भनेपछि यहाँको सम्पूर्णता तपाईँले देखिसक्नुभयो। र म अहिले चाहिँ कहाँ छु, दक्षिण कोरियाको कुन एरियामा छु भन्ने कुरोमा तपाईँलाई देखाउन गइरहेको छु। म चाहिँ थोरै अगाडि पुगेँ भने यो चाहिँ चुङचुङनामदो आसानसीको उन्याङउन्छन याक यानि कि उन्याङउन्छन ट्रेन स्टेसनको अगाडि छु है साथीहरू। तपाईँहरू समक्ष मैले जानकारी दिलाउन गएँ। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँमा हुनुहुन्छ, हाम्रो भिडियोमा कहाँ कहाँबाट तपाईँहरूले चाहिँ वाचिङ गरिरहनु भएको छ अथवा सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु भएको छ, एकपल्ट कमेन्ट पनि गर्नुहोला। र अहिलेको अवस्था चाहिँ यस्तो छ, हेर्नुहोस् त यहाँ सम्पूर्णै मै तर मान्छेको यात्रा पनि उत्तिकै छ है। मान्छेहरू पनि आफ्नो कार्यव्यस्तता, आफ्नो कामको लागि चाहिँ आउने जाने यात्रामा छन् है यहाँ। र यसको अगाडि उन्याङउन्छन ट्रेन स्टेसन रहन गएको छ भने म त्यता पनि थोरै फुटेजहरू देखाउने छु तपाईँहरू समक्ष। हेर्नुहोस् त, हेर्नुहोस् त, यो आमामामामा, हेर्नुहोस् त सेतामै पाखा भित्ता सबै माटो नै पुरिसक्यो हो। आमामामा, ल हेर्नुहोस् त यस्तो छ है साथीहरू, गाडी नै यस्तो छ, गाडी पनि सबै सेतामै भएको छ, गाडी नै सेतामै भइरहेको छ। ल यो चाहिँ रहन गएको छ उन्याङउन्छन ट्रेन स्टेसन अगाडि है। र ट्रेन स्टेसन अगाडि चाहिँ उन्याङउन्छनको चाहिँ यस्तो छ अहिलेको माहौल। यहाँको सबै यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ हो भनेर तपाईँले देखिसक्नुभयो, अन्दाजी गरेर लगाइसक्नुभयो। र यो एरिया चाहिँ विशेष गरी पानी गर्मी समयमा चाहिँ पानी चाहिँ यहाँबाट निस्कने ठाउँ बनाइएको छ भने बच्चाहरूलाई खेल्नको लागि अथवा रमाइलोको लागि बनाइएको भने चाहिँ अहिले चाहिँ चिसो कारणले गर्दाखेरि मान्छेहरूको उपस्थिति पनि धेरै छैन भन्न पनि सकिँदैन है। उत्तिकै मात्रामा मान्छेहरूको उपस्थिति छ। यता फोटो खिच्ने कार्यक्रम छ। यहाँको वातावरण अहिलेको मौसम चाहिँ यस्तो रहने गएको छ है। तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ चाहिँ बाटोमा यस्तै चाहिँ बाटोमा सबै हिउँले सेताम्मै पुरेर यस्तो भएको छ, तपाईँले देख्न सक्नुहुनेछ। हिउँ नाथेदा कति हो कति, हिउँ नाथेदा कति हो कति। ल हेर्नुहोस् त यहाँ। अनि यस्तोमा चाहिँ दुर्घटना हुने, सवारी साधनहरू जोखिमपूर्ण यात्रा हुने सम्भावना धेरै मात्रामा हुन्छ। तपाईँले यसरी देखिसक्नु भएको छ। र अत्यधिक मात्रामा हिउँ परेकोले